सबेरै बाख्रा उकाली लागे, घोरले बाख्रो खै भनौ हौ झम्के गुलेली, घोरले बाख्रो खै भनौ हौ झम्के गुलेली। नमस्कार फेरि पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, देश तथा विदेशमा रहनुहुने आमा बुवा सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहेँ। आज पनि मेरो भिडियोमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी पानी बनाउन गइराखेका छौँ जङ्गलको बाटो। हाम्रो मुहान समथिङ हामीबाट 3 किलोमिटर, 4 किलोमिटर, 3 किलोमिटर छ होला है। त्यहाँ चाहिँ हामी यस्तो हेर्नुहोस् जङ्गलको बाटै बाटो बनाउन गइराखेका छौँ। आजको हाम्रो विशेष प्लान भनेको नै पानी बनाउने हो। तसर्थ सम्पूर्णलाई यो मेरो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु हुन भन्दै यस भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। हेर्नुहोस् जङ्गल यस्तो छ, अब बाटो कहाँ हो थाहा छैन होइन। यस्तो बाटो चाहिँ हामी पानी बनाउन जानुपर्छ। हामीले पानी बनाउन जाने भनेको जुन त्यो डाँडा देखिराख्नु भएको छ नि, हो त्यो डाँडादेखि पनि अझै पल्लो डाँडा हो। त्यो डाँडादेखि अलिक परतिर खोला देखिन्छ, हो त्यहाँ चाहिँ हो हाम्रो पानीको मुहान। त्यहाँ चाहिँ हामी चाहिँ यो बाटोमा चाहिँ कस्तो हुन्छ भने, के अरे यो पाइपहरू चाहिँ ठाउँ ठाउँमा त्यो हावा छोड्ने भन्छ, त्यो चाहिँ हामी खोल्दै खोल्दै जाँदैछौँ होइन। हामी चाहिँ आधीसम्म जान्छौँ, भाइहरूलाई पठाएको छौँ, भाइहरू चाहिँ मुहानमा हेर्न गइराखेको छ। यो भिडियो हेर्दै गर्नु होला होइन, हामी कुन कुन बाटो जानेछौँ हेर्दै गर्नु होला प्लिज। र फेरि पनि भन्न चाहेँ, जसले यो भिडियो हेर्दै हुनुहुन्छ, जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज प्लिज प्लिज। सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गरिदिनुहोस् भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु है गाइज। यो जङ्गलको बाटो हेर्नुहोस्, यस्तो बाटोमा चाहिँ छिर्नुपर्ने हुन्छ होइन। अब यही बाटोबाट चाहिँ छिरेर हामी पानी बनाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ के भन्छ यो हाम्रो उयो छैन, प्लम्बर छैन। हामी चाहिँ टोल टोलको बिक्री हो भने 4 समूह छौँ हामी, 1 नम्बर समूह हो। उनीहरू 2-3 समूहको चाहिँ पालो गरिसकेर चाहिँ अहिले चाहिँ हाम्रो पालो परेको छ। हेर्नुहोस् यस्तो बाटो जानुपर्छ, बाटो पनि हेर्नुहोस् कहाँ पुगिन्छ थाहा छैन। ए हेर्नुहोस् बाइक पनि आधी बाटोसम्म लिएर छौँ। काका चाहिँ तल्लो बाटो रोटै रोड जानुभयो, म चाहिँ यो बाटो छिरिरहेको छु गाइस। हेर्नुहोस् बाटो नै बाटो पहिला त थियो, अहिले त छैन रहेछ। खै बाटो छैन हौ, कहाँ हो? हेर्नुहोस् गाइस, यस्तो छ भिलेज लाइफ भनेको चाहिँ नि एक त रमाइलो पनि हो, वातावरण भनेको एकदम के भन्छ, वातावरण सन्तुलन पनि एकदम राम्रो, मानिसको चाप पनि कम, बाटो पनि यस्तो हेर्नुहोस् के भन्छ अर्ग्यानिक बोट बिरुवाले बनेको बाटो, अक्सिजन पनि कमी नहुने। हेर्नुहोस् तर अहिले त अक्सिजन कमी होइन, बाटो कमी भएर चाहिँ म कहाँ जाउँ कहाँ जाउँ, अब बाटै हरायो, बाटो हरायो गाइस। हेर्नुहोस् नाला हेर्न सक्नुहुन्छ, यो चाहिँ ठुलो नाला हो, यो भनेको अर्कै टोलमा जाने हो। हामीले बनाउनु पर्ने चाहिँ यो सानो नाला, यसको पानी चाहिँ मर्याछ है, यसको पानी चाहिँ हेर्नुहोस् यस्तो। अब जङ्गलमा कता जाने कता जाने हो। हेर्नु त बाटो जस्तो सुकै भए पनि हाम्रो आजको लक्ष्य भनेको चाहिँ पानी चाहिँ जसरी पनि अनि औ पानी चाहिँ बनाउनु पर्यो होइन। जस्तो झोड जङ्गल भयो भने मारमुर गरेर हुन्छ के गरेर हुन्छ, बाटो त्योदेखि लिएर पानी चाहिँ बनाउनु पर्यो। पानी नै ला ला ला, पानी नै मरिसकेपछि त, पानी नै नभएपछि त हेर्नुहोस् गाइज, हरेक कुरालाई चाहिने पानी नै हो। हामी जति पनि सास फेर्ने सजीव प्राणी छौँ, सबैलाई चाहिने भनेको पानी हो। यही पानीको लागि चाहिँ हेर्नुहोस् जसरी पनि बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। हेर्नुहोस् यस्तो ठाउँमा आइसकेको छु म, जाँदैछु। बाटो पनि एकदम भिड छ क्या गाइस, लास्ट भिड छ। आम्मामा हेर्नुहोस् यस्तो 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 अखर्न भिड। यहाँदेखि तल हेर्न सक्नुहुन्छ, यहाँदेखि तल लड्यो भने त माटोमा बाँच्दिनँ नि म। यस्तो ठाउँमा चाहिँ हेर्नुहोस् दुःख गरेर हेर्नुहोस् तपाईँहरूलाई देखाइराखेको छु होइन। त्यसर्थ मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। हेर्नुहोस् जिन्दगी, हेर्नुहोस् खुकुरीको धारमा छ मेरो यहाँ। हेर्नुहोस् यस्तोमा छु म। यस्तो ठाउँमा चाहिँ पानी बनाएर खानुपर्छ। अब यस्तो दुःख गर्नुपर्छ। हेर्नुहोस् यस्तो ठाउँमा चाहिँ निकायहरूले पनि के भन्छ, निकायहरूको पनि ध्यान आकर्षण जाओस्, कुन तरिकाले जोखिमपूर्ण नमोली चाहिँ पानी खाने भन्ने विषयमा होइन। हेर्नुहोस् यो चाहिँ पानी यहाँ आइराखेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो नाला हो, हाम्रो सानो नाला पनि यहीँबाट गएको छ। त्यो नाला चाहिँ मरिरहेको छ, यसमा चाहिँ आइरहेको छ। यो चाहिँ फाल्टु टोलमा खाने पानी हो। अहिले फाइनली यहाँसम्म आइपुगेको छु, जाँदैछौँ अब पानी बनाउने। पानी चाहिँ जसरी पनि बनाउनु पऱ्यो। हेर्नुहोस् यो कुन खालको कुरो टाँस्यो टाँस्यो। हेर्नुहोस् म खडक भिडमा छु, यस्तो भिडमा चाहिँ मैले भिडियो बनाइरहेको छु। फेरि पनि भने होइन, के दुःख गरिरहेको छु होइन। त्यसर्थ मलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरेर है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्। साथी सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ आमा बुवा सम्पूर्णसम्म पुर्याइदिनुहोस्। हेर्नुहोस् गाह्रो छ जिन्दगी। हेर्नुहोस् यहाँ भिडमा आइसकेको छु, यहाँ जाँदैछु म। यहाँ मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, कहाँ गयो कहाँ गयो, मलाई भिडमा पठाएर। ए बेन्तो कता हो? पर ल म आएँ। फाइनली झोरको बाटोदेखि लिएर म डाँडामा आइपुगिसकेको छु होइन। यहाँ तल मेरो अङ्कल आइसक्नु भएको छ। ऊ चाहिँ फेरि मभन्दा छट्टु भएर के अर्को बाटो आएर चाहिँ मलाई पुरै कुरो बनाएर दिमाग खराब यार। यो आएको लास्ट बिल्ला रहेछ नि हौ, के भन्नु उताबाट जाउँ भनेर मलाई चाहिँ कुरोको बाटो पठाएर हेर्नुहोस् यस्तो बनाएको छ। तर कुरो भए पनि जे भए पनि पानीमा टोक्ने आज कसरी बनाउनु पऱ्यो। हाम्रो प्रथम लक्ष्य भनेको पानी बनाउने हो, यो चाहिँ बनाउनु पऱ्यो। हामी अहिले ठ्याक्कै भन्नुपर्दाखेरि 1 किलोमिटर आइपुग्यौँ, अझै 2 किलोमिटर जानुपर्छ।
सानै रहेछ नि त पानी।
पानी यहाँ देख्न सक्नुहुनेछ सानै छ है। यही पानी छोड्यौँ यतिकै
होइन, अलिअलि भए पनि जम्मिँदै गर्छ उता।
हो। अनि यसको कहाँ कहाँ उयो छ?
यहाँ पर खलै पछि छ।
यो जुन देखिराख्नु भएको छ होइन, यो देखिराख्नु भएको छ, यसमा चाहिँ फुल पानी आउँछ क्या, यहाँ आधी मात्रै रहेछ। त्यसैले यो चाहिँ के भने पादे पनि हो यो काकाले। यो चाहिँ के भने ठ्याक्कै 10 घन्टामा भरिने पानी यो चाहिँ 20 घन्टा लाग्यो कि, अनि त्यही कारणले गर्दा चाहिँ बनाउनु जाँदैछु। अब हेरौँ कतिको सक्सेसफुल हुन्छ। ए ल जाउँ। हाम्रो मुहान भनेको देख्नुहुन्छ यो जुम फुल गरेको छ नि, हो त्यो खोला माथि छ है मुहान चाहिँ। हेर्नुहोस् अघि पनि भने सकेट त्यो छुट्यायौँ, त्यहाँबाट चाहिँ अब फेरि दुईजना जाँदैछौँ। अब यहाँ चाहिँ राम्रो बाटो रहेछ हेर्नुहोस् गाइस, ओपी दाम। यस्तो बाटो हुनु पऱ्यो नि त, अघिको बाटो त मा कसम फुक्का कुन दिनमा चाहिँ हिँड्या जत्तिकै भएको थियो। पछाडि आउनु भएको छ मेरो भेन्टु काका। हामी जम्मा भनेको 5जना छौँ कि, 5जनाको ग्रुपमा 3जनालाई चाहिँ पठाइदिएको हामीले मुहानमा। मुहान टाढा छ, फेरि त्यो खोलाको बाटो माटो पनि अप्ठ्यारो पनि छ। अनि हामी अलिक चलाख भएर चाहिँ यो बाटो जान्छौँ, तिमीहरू जाऊ उता भनेर पठाएको। ऊ भुत्रो अर्को चलाख परेर ऊ चाहिँ रोटाइ रोटायो अर्को बाटो, मलाई भिर बाटो पठाएरै कुरै कुरो यतिसम्म चाहिँ हुन्छ। हेर्नुहोस् अब के गर्नु, के अरे खानाको लागि केही गर्नै पर्यो। अब पानी भएन भने भात पनि पाक्दैन, तिउन पनि पाक्दैन, अनि त्यो नपाकेपछि तिर्खा लाग्दा खानै हुँदैन।
हुँदैन।
हाम्रो भनेको अब मेन खाने पानी भनेको यही हो, त्यही भएर बनाउनै पर्ने हुन्छ। अब जाँदैछौँ हामी होइन, आज जसरी पनि हामी पानी बनाउने भन्ने चाहिँ छ। हामी आधीभन्दा अलि आधी आइपुगेका छौँ होला। यो बाटो चाहिँ फेरि ओप्पी रहेछ है। जाँदैछौँ, हेर्दै गर्नुहोस् भिडियो अन्तिमसम्म हेर्दै।
बाटो पनि ओक्सी छ नि हौ अहिले।
अनि ओक्सी छ
पर झन् बक्सी छ फेरि।
त्यो ठाउँमा चाहिँ कसरी जाने, त्यहाँ चाहिँ ओप्पी त्यो हेर्दै जानुहोस् न, बाटो कस्तो छ, कस्तो भिडहरू छ, पुरा देखाउने छु होइन। हाम्रो पानी चाहिँ कस्तो ठाउँबाट ल्याएको छौँ, कस्तो कस्तो बाटो छ, फाइनल्ली त्यो चाहिँ देखाउनेछु, आज ल्याउनेछु। त्यसर्थ पानी पनि सक्सेसफुल हुन्छ हुँदैन, बनाइसकिन्छ सकिँदैन, त्यो पनि आउनेछ भिडियो, अन्तिमसम्म हेर्दै गर्नु होला। हामी जाँदैछौँ।
हेलो।
अङ्कल हुनुहुन्छ गुन्डा जस्तै भएर फोनमा। कसले गरेको?
योगेश।
केटाहरू पुग्यो क्या? हेर ल, केटाहरू पुगेर चाहिँ पानी मुहानमा बनाए जस्तो छ। हामी चाहिँ आधी बाटोमा जाँदैछौँ। के फोनै उयो भयो क्या? एकचोटि कल ब्याक गर्नु नि त, एक ठ्याक कल गर्नु त। हेर्नुहोस् मासला, आइया के के पो पस्यो।
अँ।
अँ होइन हामी जङ्गल,
हामीहरू खर्साने खोला आइपुग्नु आँट्यौँ।
त्यसो भने यता मात्रै हेर्छौँ हामी।
त्यसो भने यहाँदेखि फर्किन्छौँ नि त नि, त्यहीँ बिग्रेको हो भने।
ठुलो छ, कत्रो छ पानी सोध्नु नि,
ए हो,
पानी ठुलो छ भन्नु नि।
पानी त ठुलो आउँदैछ। त्यसो भने
हेलो,
पानी ठुलो आउँदैछ। के त सुने,
के यिनीहरूले अनसक्सेस, फेरि एकचोटि ठेगाउनु त। पानी ठुलो छ भने त्यहीँबाट फर्किँदा भयो त। पानी चाहिँ चुट्या रहेछ भन्ने पैसै माले भयो त, ए धेरै पैसा खत्तम भयो।
पैसै माले माले छ
फाइनल्ली गाइज पानी चाहिँ बनिसक्यो। आज चाँडो भयो, कुनै बेला चाहिँ 2 घन्टा 3 घन्टा लाग्थ्यो होइन।
यता होइन,
मुद्दैमा रहेछ, कस्तो छाडा गएको रहेछ। च्या, यस्तो समाज अगाडि मुतिन्छ, नदेखाउँ यार तेरिका। अनि चाहिँ पानी चाहिँ फाइनली अझै चाँडो बनिसक्यो। अब उपर अलिकति त्यो हेर्छौँ पर यहाँ हेर्नु, यस्तो यस्तो छिरा कस्तो बाटो आएर पानी बनिसकेछ। कत्रो पानी झर्ने त्यो देखाउनेछौँ। भाइहरू उता पठाएको थियौँ, भाइहरूले चाहिँ पुरा त्यहाँ चुट्या रहेछ, त्यो चाहिँ पुरा बनाएर पठाइसक्यो। हाम्रो चाहिँ कस्तो भने उनीहरूले चाहिँ मुहानमा हेर्ने, हामी चाहिँ यहाँबाट ठाउँ ठाउँमा चाहिँ हावा खोल्नुहुन्छ नि, त्यो चाहिँ हेर्दै जाने भन्ने तरिकाले चाहिँ त्यो तरिकाले चाहिँ आएको थियौँ होइन। तर भाइहरूले चाहिँ पानी त्यही चुट्या रहेछ, मुहानसम्म पुग्न परेन, खुसीको कुरा हो भन्दै चाहिँ कल गरेको थियो। त्यही भएर हामी चाहिँ बाटोमा फर्क्यौँ। अब भाइहरूले कराउँछ, तिनीहरू पर समथिङ 1 किलोमिटर टाढा छ। अब हामी चाहिँ खुसीले फर्किँदैछौँ होइन। पानी बनिसकेछ, अब ट्याङ्कीमा कत्रो झर्छ अहिले हेरौँला होइन। बाटोमा चाहिँ हेर्नुहोस् के पस्यो के पस्यो भन्दाखेरि कुरो पस्यो। यो त फेरि दुख्ने खालको कस्तो गचल्टो पर्ने रहेछ। यहाँ चाहिँ अब पानी हैट बिस्तारै आयो कि आएन, उता बनायौँ भन्यो केटाहरूले। यहाँ आइपुग्यो आइपुगेन, आइपुग्नु त अब कतिको रफ्तारमा आइपुग्यो। अघिको सकेट यो है। बल गर न, यत्रो मोटो मान्छेले त यार। जय श्री राम। यस देख्न सक्नुहुनेछ, हेर्नुहोस् पानी फाइनल यत्रो आइसकेछ। अघि सानो आधी मात्र थियो भनेपछि अहिले ठुलो ल बन्यो। आज धेरै दुःख नगरी बनाउनु पर्यो। हेर भेन्दु काका यतिमै खुसी हो होइन। यसलाई जोडेर अब हामी जानुपर्छ कि कसो? अरे धमिलो आयो,
एकछिन धमिलो आयो है।
ओहो एकछिन छोडिदिउँ है। ल यो त धमिलो पो आयो त पानी त, यत्रो ठुलो हो। अघि आधी मात्र थियो नि गाई चाहिँ, अहिले चाहिँ फाइनल्ली ठुलो। यो चाहिँ सकेट सकेट छ कि त्यहाँ चाहिँ अलिकति फुस्किएको थियो होला, भाइहरूले बनाइसक्यो। कति मिनट छोडौँ त ल भन्नु।
केटाहरू यहाँ परसम्म आउँछ।
ल तिनीहरू त बाइकमा चाहिँ एकैछिनमा आइहाल्छ नि। अनि पानी चाहिँ ठुलो छ हेरौँ है गाइस। कहाँ पो यहाँ बगेर जाँदैछ हेरौँ है गाइस, यत्रो ठुलो।
खत्र खत्र। फाइनल्ली अब जोडेर चाहिँ हामी यहाँबाट गयौँ होइन। यहाँसम्म चाहिँ आइसक्यो, पानी बनिसक्यो। अब ट्याङ्कीसम्म पुग्ने हो। आज चाहिँ छिट्टै बन्यो, खुसीको कुरा। हनुमान रामजीको देउसिरेले
यहाँ लिएर जाम भएको थाहा छैन।
देउसिरे। ल फाइनल्ली सकियो। ल जाउँ। यहाँ चुटाउनु चाहिँ चुटाउँदैन नि होइन? लु जाउँ, यतैबाट जाउँ।
यताबाट जाऊ, यता बाटो छैन होइन?
ओहो, फाइनल्ली अघि त्यो सकेटसम्म पानी बनाइसकियो होइन। आज चाहिँ धेरै दुःख पनि परेन, धेरै टाइम पनि लागेन होइन। एकदम सहज तरिकाले चाहिँ चाँडो चाहिँ पानी बनाइ ल्याइयो होइन। बुढोपाकाले भन्छ नि, एउटा उखान छ नि, उखान चाहिँ भाग्यमानीको भूतै कामरा। आज ठ्याक्कै त्यही भयो, हेर्नुहोस् गाइस होइन, ठ्याक्कै त्यही भएर चाहिँ हामीले चाहिँ पानी चाहिँ चुट्या मात्र रहेछ होइन, मुहानसम्म पुग्नु परेन। त्यो चुटेको ठाउँबाट चाहिँ बनाइल्याउनु पर्यो र यहाँसम्म ल्याइसक्यौँ। अब ट्याङ्कीसम्म पुग्छ पुग्दैन त्यो हामी अब नि हेर्दै जानेछौँ होइन। अनि पुग्छ पुग्दैन त्यो पनि भिडियो आउनेछ होइन, तपाईँहरू चिन्तै नगर्नुहोस्। र हाम्रो पालो, यो पालो चाहिँ सक्यो, एकचोटिको पालो चाहिँ एकदम सहज तरिकाले सकेर चाहिँ एकदम ह्याप्पी भएर चाहिँ यहाँबाट दुईजना ओह्रालो जाँदैछौँ। अरू चाहिँ बाइकमा आउँदैछ, कहाँ आउँदैछ थाहा छैन। हामी चाहिँ बाटोमा छौँ, हामी रोडमा झर्न लागिसकेछौँ। रोड देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी रोडको नजिक आइसकेको छौँ। हेर्नुहोस् यहाँ तल रोड, यो रोडमा आइसकेको छौँ है हामी गाई चाहिँ। यो रोडबाट चाहिँ आउँछ भाइहरू, कहाँ आउँदैछ। सदैव हाम्रो पालोमा चाहिँ सधैँ चाहिँ हाम्रो पालो चाहिँ यस्तै चाहिँ तरिकाले सहज तरिकाले बनाउनु परेदेखि चाहिँ कुइस भन्छ हुन्थ्यो होइन। तर के गर्नु, कुनै बेला त माटो पनि बिहानदेखि गरेको 10 बजीदेखि गरेको कुनै 5 बजीसम्म पनि पानी बनाइसकिँदैन। तर आज चाहिँ एकदम सहज तरिकाले बनाइसक्यो, आधी बाटोसम्म पानी ल्याइसक्यो। अब ट्याङ्कीसम्म जाँदैछौँ। ल गाइज, फाइनली अन्तिमसम्म पानी पुग्छ पुग्दैन त्यहाँसम्म हेरिदिनु होला है। एकदम हेरिदिनुहोस्, एकदम हेरिदिनुहोस्, एकदम हेरिदिनुहोस्। हामी यो बाटो झर्दैछौँ। अब तपाईँहरूलाई त प्रायः तपाईँहरूलाई थाहा छँदैछ, नेपाल भनेको चाहिँ भौगोलिक बनावटमा पनि पहाड बढी छ, तराई कम छ होइन। हाम्रो भौगोलिक अवस्था पनि पहाडै पहाड छ। तसर्थ हेर्नुहोस्, यसमै रमाउने गरौँ, यसमै चाहिँ हाँस्ने गरौँ, यसमै खेल्ने गरौँ, यो मेरो भनाइ हो। भन्दै हामी फाइनल्ली रोडमा आइपुगिसकेका छौँ। हाम्रो बाइक चाहिँ पर डाँडामा राखेको छौँ कि, हाम्रो बाइक चाहिँ पर छ, बाइकबाट आउने र पछाडि आउँदैछ है। कहाँ अहिले बाटोमा हामीलाई भेट्नेछ हेरौँ। हामी चाहिँ अब काका भतिजो, काका मुला छिटो है, उता छ होइन, आयो काका, हामी चाहिँ जाँदैछौँ। ओइ ओइ, फाइनल्ली हाम्रो पालो सक्यो नि त होइन, हाम्रो पालो सक्यो। माटो एक घन्टाको अन्दरमा हाम्रो पालो फाँक बनाइयो आज चाहिँ है। यो नै हामी एकदम ह्याप्पी। हामी अब हाम्रो बाइक चाहिँ पर छ, हामी दुईजनाको बाइक। ऊ आयो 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 केटाहरू, आयो आयो आयो। हेर्नुहोस् केटाहरू, आज चाहिँ केटाहरू रैला भएर आउँदैछ। कहाँ आउँदैछ कुनि, आउँदैछ। फाइनली केटाहरू पनि आइसक्यो। माटो पनि आज हेर, यिनीहरू पनि स्पिड आएर छ। दुईवटा बाइकमा गएको थियो यिनीहरू होइन। आमा हेर्नुहोस्, सानो मेरो केटाहरूले हेर छिटो बनाएर कति ह्याप्पी भएर आइदिरहेछ होइन। देख्न सक्नुहुनेछ चिन्डोमा उल्लुपा। ल ठिक छ, के हिँड हिँड, हामी बिस्तारै आउँछौँ, हिँड हिँड। आमा ब्रेक पनि के हान्छ हो केटा। जाऊ जाऊ ब्रदर, काकालाई बोक। ल हामी चाहिँ आज छिट्टो बनाइसकेर फर्किँदैछु। ल जाऊ, कुदा न यार। ल गाइज, फाइनल्ली पानी आधी बाटोसम्म बनाइएको छ, अब ट्याङ्कीसम्म गइँदैछ। यो चिन्डो टाउको भन्नुहुन्छ नि, यहाँ हाम्रो एकजना काका हुनुहुन्छ, उहाँको टाउको चाहिँ जुम्रा परेर चिन्डो बनाएको रे होइन भन्ने कुरा चाहिँ गइँदैछ। हेर्नुहोस् बाटो, कुदा भाइ कुदा, माटो हो, झिलिमिली झिलिमिली देउसिरे, यत्तिको चाहिँ हुनु पर्यो होइन। एउटा बाइकमा तिनजना गइरहेको छ, माटो आइया तान।
तिम्रो क्यामेराले हल्लायो है यहाँ गाडी।
मेरो क्यामेराले होइन, तेरो गाडी चाहिँ ओप्पी रहेछ भन्ने कुरा भइरहेको छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो क्वाबो कुनीमोराङ जोड्ने रोड हो। यो रोडबाट चाहिँ जानुपर्छ हाम्रो मुहानमा। आज एकदम छिटो बाटो बनाइसकियो। ए बाटो होइन हौ, पानी हो। आज पालो सक्यो नि त गाई चाहिँ र।
हाम्रो पालो सक्यो। ल
अस्तिको पालामा म आएको थिइनँ भन न।
हेर्नुहोस्, मेरो थोत्रे बाइक यहाँ लडिरहेछ, ल यहाँ बिसाउनुहोस्। ल ल, यहाँ फेरि बिल्ला काका हेर्नुहोस्, बाटोमै मोबाइल छोडेर हेर्नुहोस्, आधी बाटोबाट आएर। ल ल, त्यही उभो, म त्यही आउँछु। यस्तो छ। हामी फाइनली ट्याङ्की भएको ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। भेन्टु एन्ड सुनिल तिनजना आउँदैछ पछाडि। हेर्नुहोस्, अब पानी आइपुग्यो आइपुगेन होइन। अब हाम्रो ट्याङ्की यो यही बाटो, जुन यो बाटो देखिराख्नु भएको छ, यही बाटो हो। नाला लगेको पनि, पाइप लगेको पनि। अगाडि जाँदै हुनुहुन्छ मेरो आफ्नै काका भेन्टु लिम्बू, देख्न सक्नुहुनेछ उहाँलाई। देख्न सक्नुहुनेछ त्यो ट्याङ्की, उहाँ हुनुहुन्छ भेन्टु। हामी जाँदैछौँ, हामी गइराखेका छौँ। हाम्रो पानी बनाएको सक्सेसफुल भयो भएन, प्लिज होस् भन्ने चाहिँ हाम्रो आग्रह। कहाँ छ पानी? आयो लास्टमा पानी नै आएन त बिल्ला हुन्छ नि त्यो। स्वाँ त गर्दैछ, स्वाँ गर्दैछ, हेरौँ त। वा ल, पानी ठुलो बनिसकेछ। हेर्नुहोस्, यहाँबाट चाहिँ यहाँ हामीले च्याम्बर बनाउँछ, यहाँबाट चाहिँ ठक्क जान्छ यस्तो र सर गएर यो ट्याङ्कीमा जमिन्छ। ल है, फाइनली पानी आयो आयो, बनाइयो। ल अब पानी एकदम चाहिँ छोटो सर्ट टाइममा चाहिँ बनाइसकियो होइन। अब घरको काम पनि, दिउँसोको काम पनि भ्याइने भयो। त्यसमा हामी चाहिँ खुसी पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो समूहको के अरे विचार भन्दा पनि समूहले चाहिँ खुसी मान्नुपर्छ भन्ने कुरा हो। जसले चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबैलाई thank you so much. फेरि पनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब जो जो नयाँ हुनुहुन्छ सम्पूर्णले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, साथै कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भिडियो, अनि भिडियो अझै कस्तो लाग्यो लाइक गरिदिनु होला भन्दै आज चाहिँ तपाईँहरूबाट म बिदा माग्न चाहन्छु। Bye bye, take care.